45-50 डिग्रीमा चाहिँ वास्तवमा चाहिँ त्यो जिल्लाका मान्छेहरू विदेशमा काम गर्न बाध्य भएको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरेर मान्छे चाहेर पनि वास्तवमा त्यहाँ जान नसकेको चाहिँ अवस्था चाहिँ छ। र त्यहाँ चाहिँ जुन अहिलेको चाहिँ जुन एउटा भनौँ न एउटा चाहिँ जुन एउटा चाहिँ त्यो आयोजनाले एउटा चाहिँ भनौँ न कोशी प्रदेशको मात्र चाहिँ नभएर ओभरअल वास्तवमा नेपालको टुरिज्ममा पनि एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने जुन एउटा मेगा प्रोजेक्टको रूपमा चाहिँ जुन आउन खोजिएको छ, यसले चाहिँ के देखाउँछ भने हामी इन्भेस्टमेन्टलाई चाहिँ ल्याउनको लागि हामी विदेशी देशहरूमा विदेशी इन्भेस्टरहरूलाई आउनुहोस् भनेर हामी एडभोकेसी गरिराखेको चाहिँ छौँ भने एकातिर, अर्कोतिर हामी चाहिँ डोमेस्टिक इन्भेस्टरले नेपालका चाहिँ त्यस्ता सम्भावित ठाउँमा चाहिँ भन्नाले लगानी गरेर रोजगारी सिर्जना गरेर वैदेशिक रोजगारमा जान बाध्य चाहिँ नेपालीहरूलाई रोक्नको लागि आम नेपालीहरूलाई चाहिँ सर्भिस दिने हिसाबले जुन एउटा चाहिँ काम गर्न चाहिँ खोजिएको छ, त्यसको पनि चाहिँ जुन एउटा चाहिँ विरोध गरिएको चाहिँ छ। यो आफैमा वास्तवमा चाहिँ अब एउटा चिन्ताको चाहिँ विषय हो र आउने दिनमा जुन भनौँ न यो हिसाबले जुन बनाउनु हुँदैन, जुन विरोध गरिएको छ, आउने दिनमा उहाँका सन्ततिहरू र आउने चाहिँ उसले पनि वास्तवमा हामीहरूको चाहिँ पुर्खाले अथवा हामीहरूको चाहिँ भनौँ न अग्रजहरूले कस्तो किसिमको चाहिँ भन्नाले यो गलत हिसाबको चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ भाष्य चाहिँ बनाएर वास्तवमा विकास निर्माणलाई चाहिँ विरोध गरेर गरेको भन्ने पनि वास्तवमा उहाँहरूलाई चाहिँ वास्तवमा एउटा भनौँ न पछुतो पनि चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ।